वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
हेलो गोलीबेडा, ए होइन क्या उर्मिला, के गरिरहेको मेरो माया?
बढाइरहेको देख्दा देख्दै पनि के सोधिरहेको नि? आँखा कमजोर छ क्या हो तिम्रो?
छैन माया छैन, मेरो शरीरको कुनै पनि अङ्ग कमजोर भएको छैन। तिम्रो बोयफ्रेन्ड मै कमजोर हुनु भनेको त तिमी पनि कमजोर हुनु हो नि, होइन न? के तिमीले मलाई चिनेनौ?
ए हो र, मैले त नचिनिरहेको।
चिनिराख माया, चिनिराख। तिमीले चिनेपछि थाहा पाउँछौ कि म कति मजाको मान्छे हो भन्ने कुरो।
ओ छोरी, के पारा हो तेरो? ओए फटा, तँ मेरो घरमा किन आएको? किन आएको?
खासमा कुरो के भनेदेखि नि बा, म आउँदै थिएँ, अब बाटोमा कतैतिर पनि लेखेको रहन्छ तपाईँ घरमा जानु हुँदैन भनेर।
के
अब त्यसमाथि एउटै ठाउँमा बसिसकेपछि ऐँचो पैँचो गरौँ भनेर नि।
के माग्न आएको सिधै भन्, चेपारो गर्नु पर्दैन।
तपाईँको छोरी, मेरो मतलब आज मेरो घरमा एकछिन खेताला पठाइदिनुहुन्छ कि भनेर।
ए तँ कहाँ खेतालो पठाउनु पर्ने? हँ, तैँले हेपे हामीलाई? हामी जस्तो मान्छेले तँ कहाँ गएर काम गर्नु सक्छ? तैँले भन्नु खोजेको के हो? के भन्नु खोजेको तैँले?
सोच्न न मैले तपाईँलाई ससुरा बानै बनाउँ कि भनेर सोचे हो। अब छोरीको र मेरो त टकन टुकुन भइसक्यो, अब बाको चाहिँ के छ कुनै विचार?
ए मेरो विचार चाहियो तँलाई?
हजुर।
एकैछिन पख है त, एकैछिन पख है त।
ए बुढा, यो मुढाको झटारो फाल्नु त छोरीको झटारो फाल्नु नि।
के भनिस् रे, के भनिस्?
ओ जेठान,
के भनिस्?
मेरो मतलब झुठेरी भनेको। अनि झुठे यसरी लडक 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 पर कता हिँडिस्?
कता हुनु नि अब, जता हिँडे पनि कालो बिरुवाले बाटो काटिगयो।
फुक्क तेरो बुद्धि, म भन्दा कालो त तैँ देखिरहेको छस्, मैले भन्दा धेरै कालो लुगा त तैँले लगाएको छस्। आँखा साँखा पनि मोती मिन्डु लागेर मरेछ यसको। झन् अब त्यो खुसीको खबर सुनेर कसलाई सुनौँ कसलाई सुनौँ म जुडो सो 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 भएर तँलाई खोज्दै आएको थिएँ। ऊ चाहिँ भने बटारे कुरा गरेर मर्छ।
बटारिया कुरा रे, बटारिया कुरा मैले होइन, बटारिया कुरा तैँले गरिरहेछस्। तैँले खासै राम्रो कुरा गर्ने मान्छे त होइनस्, तै मलाई यसो फाइदा हुने कुरा रहेछ भने सुनिदिन्छु म। ल भन त के हो?
सुन्न त सक्छ नि त।
नचाहिने भए बेकारमा समयको मात्रै बर्बाद कसले गर्थ्यो त?
खासमा कुरो के भनेको नि, अब कुरो यति नै हो होइन। अब तँ पनि लभ गरे नि गर, देउता बने नि बन, तर मेरो बहिनीसँग चाहिँ लभ गर्ने होइन नि।
तर के कहाँ गर्छु त? अनि तैँले यति बेर कुरा गरेको मेरो बहिनीको त होइन नि फेरि त्यहाँ।
हो मेरो मतलब होइन, एउटै गाउँठाउँ बसेर नि राम्रो म त्यस्तो काम गर्छु होला। त्यसमाथि अब मलाई दाइ नै खासै चित्त बुझ्दैन, बहिनी के आँखा लगाइराख्नु।
हेर बतासे, अब यस्तो यो नचाहिने बकम फुसी कुरा गर्नुभन्दा नि अब बरु कामतिर चाहिँ लागौँ हो।
बकमुसे कुरा हुन्छ नि, राम्रो कुरो भलाइको कुरो गऱ्यो भने त बकमुसे कुरो पो हुन्छ। एकचोटि टराई गरेर हेर्न, एकचोटि टराई गरेर हेर कतिको लाग्दो रहेछ।
ल ल, तेरो कुरा नि मलाई अलिअलि चित्त बुझिरहेछ, म ट्राई गर्छु। ल गएँ है।
ल ल भेट्नुपर्छ।
बालिके,
प्रभु, मलाई पनि उर्मिलाको जस्तै एउटा वरदान दिनु न।
वरदान त म तँलाई दिन्छु, मैले तँलाई उर्मिलालाई जस्तो वरदान त दिन सक्दिनँ। अब त यहाँबाट बाहिर निस्किँदाखेरि जुन झुस्स दारी पालेको केटा भेट्छेस् त्यो नै तेरो बोयफ्रेन्ड हुनेछ बालिके।
भगवान्ले दिएको वरदान उल्टो भयो कि क्या हो? म त भगवान्ले दिया हुँ, ठिकै छ। झुसु, मैले तिमीलाई चिन्नै सकिनँ।
अब तिमीले कहाँ चिन्छौ त? राम्रो मान्छे पाएपछि म जस्तो झुस्स दारी पालेकोलाई।
कुरा त्यसो होइन झुसु, आज म मन्दिर गएपछि सबै कुरा थाहा भएर आयो।
मैले तिमीलाई माया गर्छु भनेर भनेकै छैन, तिमीलाई कसरी थाहा भयो नि? अब हेर, तिम्रो कुरा नि मिल्यो, मेरो कुरा नि मिल्यो। अब यो बाटोमा बसेर के कुरा गरिराख्नु, बरु हिँड घरै जाउँ, घरमै गएर कुरा गरौँ।
तिमीहरू दाजुबहिनी किन यतरी यहाँ?
बुवा हेर्नु न, मेरो फोन आएको थियो, यसले काटिदियो होला।
के भयो ए भाते?
फोन बजेको बजेको र उठाइदिउ न भनेको फोनै काट्यो बा।
कति फोन यहाँ ले त, यहाँ ले, ले त। हेलो।
हेलो डार्लिङ, अब हामी कहिले भेट्ने? हिजो त क्या मजा आयो है।
ए भातमारा, गधा, कुकुर, पाजी, त को?
हिजो त क्या मजा आयो है।
के रे, के रे, के भनिस् रे? के? फोनै काट्यो। अनि ए छोरी, के पारा हो यो तेरो? हँ? के पारा हो?
बुवा मलाई के थाहै त छैन।
ल ल ल, अझ हेर त, यसले थाहा छैन भने कि ल हेर यो बिग्रेको।
मलाई केही थाहा छैन है।
ऊ ल होइन बा, ऊ।
ल अबदेखि यो फोन तैँले चलाउने होइन, ल तँ चला ल।
बाँदरको हातमा नरिकल। अब तँलाई यो फोन के काम? अब यो फोन त मलाई काम लाग्छ, मलाई। अब चाँडै भाउजू लिएर आउँछु नि म।
नकाराई।
तैँले सजिलो हुने कुरा गरेको त अनि। नकरा।
खा न गु खा, खा, मेरो फोन लैहालिस्।
एकचोटि छिटो मिस गर्दै हाल्नुहोस् नि।
लभ गर्ने तरिका भनेको त यो हो नि त।
ल्याङ्ग्वेज क्लास जाने भनेको के भइरहेछ यहाँ?
अब यो पनि त क्लासै हो नि, यो त झन् ट्युसन क्लास। मैले सोचिरहेको छु अझ यतिले पुगेन भने कोचिङ क्लास लिनुपर्छ।
छोरी।
हजुर।
आइस। अनि छोरी, तेरो पढाइ चाहिँ कस्तो भइरहेछ?
हजुर। राम्रो भइरहेछ बाबा, राम्रो हुँदै पनि छ।
राम्रो राम्रो, त मान्छे पनि राम्री, पढाइ पनि राम्रो। अब छ नि छोरी, भोलिदेखि त स्कुल जान्नस्।
हजुर। किन बाबा?
अब यसै राम्रो छ, योभन्दा नि राम्रो हो भनेदेखि तँलाई पनि गाह्रो, मलाई पनि गाह्रो।
बाबा मैले हजुर कुरै बुझिनँ।
अहिले बुझ्दिनस्। साँच्ची तेरो स्कुलको नाम के हो?
बाबा लाइब्रेरी इन्स्टिट्युट।
ए भनेपछि त्यो भोलानाथको लप्सीको बोट पनि तेरो स्कुल होइन?
हजुर।
मैले आज तेरो सबै करतुत देखेर आएको छु। अब आजदेखि त कुनै ट्युसन कोचिङ क्लास कहीँ जान्नस्, बुझिस्? जा। आजकल घरमा लाखौँ नगद लुकाएर राख्न सकिन्छ, बचाएर राख्न सकिन्छ, तर यी छोराछोरीलाई बचाउन धेरै गाह्रो भयो।
सोधौँ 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 जस्तो पो लागिरहेको थियो त, सोध्नु मिल्ला?
सोध्न मिलिहाल्छ नि भाइ, बरु के कुरा सोध्न लाग्नु भएको त्यो पनि मलाई थाहा छँदैछ नि।
नानीलाई थाहा भइसक्यो रे। होइन, नानीको दिमाग ब्रेन गिदीमा कुनै समस्या हो र? के त कुरो?
त्यस्तो समस्या त केही पनि छैन भाइ। तपाईँले मलाई बिहे भयो तिम्रो भनेर सोध्न लाग्नु भएको त हो नि। सबैले मलाई त्यही त सोध्छन्, तर कसैले गर्न चाहिँ गर्दैनन् भाइ।
अब म बुढो भइगएँ, छोरो अरा छैन, अब यसो अरू कसैले पो गरिदिन्थ्यो कि?
छ्या, के भन्नुभएको नि त्यस्तो? मैले त तपाईँको कुरै बुझिनँ भाइ।
कुन्ने त के हो? ओइ भर्खर तिमीले नै भने होइन मलाई कसैले गर्दैन भनेर, अनि के त?
मैले त मलाई कसैले बिहे पो गर्दैनन् भनेको हो त, त्यस्तो भनेको हो र?
या खासमा नानीले बिहे पो भने कि मैले त के के सोचेँ के के सोचेँ भने। खासमा मेरो प्रश्न पनि अर्कै हो नि नानी।
कस्तो प्रश्न हो र भन्नु न त भाइ।
खासमा मैले यो गाउँमा अरू पनि बुढी कन्या छन् कि तिमी मात्रै हो भनेर सोध्न आँटेको थिएँ, तिमीले बोल्न दिए कि होइनौ?
त्यो त मलाई के थाहा र, म त आफू बुढी चाहिँ हुन बाँकी कन्या मात्रै छु जस्तो लाग्छ नि भाइ। अनि तपाईँलाई त यो गाउँमा नयाँ नयाँ देख्छु त म त भाइ।
कुनै समस्या छैन भने ल सुन नानी, म यही गाउँको लन्ठने काजी हो। अब बाउ बाजे काजी भए पनि म चाहिँ काम नपाएर लन्ठङ लन्ठङ हिँड्ने भए भएर मेरो नाम लन्ठने काजी भयो।
ए हो र लन्ठने काका, अनि तपाईँको चाहिँ बिहे भयो त?
कहाँबाट हुनु बिहे? अब पहिला जागिर पाइएन, जागिर पाइँदा केटी पाइएन, अब अहिले जागिर पनि केटी पनि पाउँदाखेरि उमेरले दिँदैन, अनि कहाँबाट हुनु बिहे?
त्यसो भए तपाईँ र म बिहे गरौँ न भाइ।
बिहे भन्ने चिज भन्ने बित्तिकै हुन्छ?
किन र, वृद्ध भत्ता पनि ल्याउनु पर्छ र हो?
हत्तेरिका, त्यस्तो होइन नि नानी। अब पहिला त तिम्रो घर गएर तिम्रो बाबाआमासँग कुरा गर्नु पर्यो नि।
ए, मेरो बाआमासँग पो भेट्ने भन्नुभएको?
हो त, भेट्नु पर्यो नि। कहाँ हुनुहुन्छ तिम्रो बाबाआमा?
72 सालको भूकम्पमा परेर मेरो बाआमा दुइटै जानुभयो नि भाइ। अब तपाईँले मेरो बाआमालाई भेट्ने भए माथि नै जानुपर्छ।
अनि तिम्रो घर कोही आफन्त त होला नि त।
छन् छन्, हिँड्नु न त जाउँ, आउनु।
लु जाउँ त जाउँ।
होइन ए छोरी, जतिखेर नि मोबाइल मोबाइल मोबाइल, त्यो यो मोबाइल खोसेर तिन कानलाई हुर्याइदिउँ।
ए बुवा, सबै काम सिधाएर एकछिन मोबाइल चलाएको त हो नि, एकछिन चलाएको नि देखि सहनुहुन्न भने। बरु एउटा कुरा भन्नु न बुवा, अहिले भर्खर मलाई गाली गर्नुभएको थियो नि, त्यस्तै गरेर फेरि एकचोटि गाली गर्नु त।
के भन्नु फेरि?
यो भिडियो बनाउनु पऱ्यो क्या, यो भिडियो टिकटकमा हाल्यो भने त एक दिनमा मिलियन जान्छ होला।
जान्छ मिलियन तेरो बाउको टाउको। काम छैन काज छैन, खालि टिकटक भनेको छ टिकटक भनेको छ। यसलाई त बिहे गरेर पठाइदिनु पाए आनन्द हुन्थ्यो मलाई।
अँ गर्छु नि बिहे, अहिले मेरो बिहे गर्ने बेलै भएको छैन। फेरि मेरो अहिले बिहे गरिदिँदाखेरि बाल विवाहको मुद्दा खेप्नु पर्ला नि बुवा।
अँ हो नि अघि त बिचरा 25 वर्षकी बालिके।
दाइ उहाँ 35 वर्षको बुढो भइसक्यो, अहिलेसम्म बिहे गर्ने अत्तो पत्तो छैन, अनि म बालक भइन त।
ल ल भएको माउभन्दा चल्ला जाने मर्या बिरालो डोजरले तान्ने भने जस्तो। तँ मलाई नसिका, कसको बिहे कहिले गर्ने भनेर मलाई थाहा छ। बरु तेरो दाजु लफुङ्ग पो कहाँ गयो?
ट्याङ म यहाँ छु, बरु तिमी नि माथि आऊ न।
ए नाइ के झुसु, म आउनु सक्दिनँ क्या।
देख्यौ छोरो मान्छेलाई, भाले भनेको भाले हो, सधैँ माथिको माथि हुन्छ। के आँखा मात्रै झिम्काएको, बरु कहाँ जाने, माथि नै आऊ न, आऊ।
देख्यौ त, कहिलेकाहीँ आपतकालीन स्थितिमा यसरी तल पनि पर्नुपर्छ।
ओए डाँका, तँलाई अझ माथि बस्ने विचार थियो कि?
भयो भयो बा, अहिले नै त्यति धेरै माथि चाहिँ नसोचौँ होला।
तँलाई त म नमारी छोड्दिनँ। म
मार्ने नि भयो, एकचोटि छोरीलाई सोधेर मार्नु है।
अझ मर्छ त मेरो हातबाट आज, कहीँ नभएको। ए छोरी, अनि त चाहिँ के भागी कहीँ नपाएर त्यो मर्न जस्तो आफ्नै जिउ बल्ल बल्ल धानेर हिँडिरहेको थियो हुटिट्याउँ जस्तो, त्यस्ताको पछि लगाएर हिँड्ने त के भयो त?
त्यस्तो होइन कि बाबा,
त्यस्तो नभए कस्तो त?
खासमा मलाई झुसुले लप्सी झारिदिन्छु भनेर लिएर आएको।
लप्सी होइन, यो चिलाउनेको घारीमा कहाँ छ लप्सीको बोटो, त्यसले झारिदिन्छु भने
यो चिलाउनेको घारी पो हो बाबा?
होइन, कन्याउनेको घारी हो।
माफ गर्नु है लन्ठने काका, माफ गर्नु। अनि यो दिउँसो दिउँसै घाममा बसेर के ध्यान गरिरहेको?
होइन आपसिलो, तैँले मलाई कुन चाहिँ एङ्गलबाट हेर्दा काका देखिस्? हेर, समयले मलाई मात्र होइन तँलाई पनि चाउरी बनाउँछ। म अरू कति न तरुनु पल्टिँदो रहेछ है।
हेर न त्यसै के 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 भनेर मरेका छन्। यो त बतासीको स्टाइल हो, स्टाइल।
ल हेर त्यहाँ, यति कलिलो उमेरको मान्छेलाई काका देख्ने तेरो कुन चाहिँ स्टाइल हो? लु काकासम्म भनिस् त ठिकै छ, भोलि मेरै स्टाइल त हो नि भनेर हजुरबा भनिस् भने त मर्छस् नि त।
फुक्क, म बतासेले कहिले त्यस्तो नराम्रो काम गरौँला त? हेर्नुहोस् लन्ठनेजी, एउटा कुरा चाहिँ जान्न मन लागेको छ क्या, तपाईँ यसरी ध्यानमा चाहिँ केलाई भन्नुभएको?
ओहो, कति राम्रो सुहाएको त नि बाबुले जी भनेको त।
अगाडि अर्को पनि थपेर जी भनिदिउँ कि अझै राम्रो सुहाउँथ्यो।
चुप, क्या उताउलो कुरा गरिरहेको? होइन, यसको त त्यो भोले छोरीसँग लभ चक्कर पो चल्या छ क्यारे। बरु यसैलाई सोध्नु पर्यो लभ कसरी गर्ने भनेर।
ओ हेलो लन्डनीजी, कता सपना देख्नुभएको? यमलोकै सपना देख्नुभयो कि क्या हो?
त्यस्तो के होइन बाबु, त्यस्तो के होइन। ए बतासे बाबु, मलाई त तिमीलाई एउटा कुरो सोध्न नपाएर साह्रै सक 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 भइरहेको छ भने।
के कुरा हो नि, यो उमेरमा पनि सक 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 हुने?
ए बाबु, यो सबै कुरा गर, तर यो उमेरको कुरा चाहिँ नगर। हेर, 2 सालपछि आउने भत्ता बरु तिमीलाई आधी दिउँला।
ए बाबा, भयो के भयो, के कुरा हो त्यो चाहिँ भन्नु न।
ए बाबु, मलाई पनि तिमीहरूले जस्तै लभ गर्न सिकाइदेऊ न, यसो मेरो पनि परी पो हाल्छ कि लभ।
हे कली, के साह्रो बली, हे उल्का, यो बुढोलाई यो धरतीमा किन मिल्का, बरु लिएर जानु नर्कतिर।
होइन, तँलाई भन्न मन छैन भनेदेखि नभन्ने भइगयो नि, केलाई नाना भाती कुरा गर्छ भाते?
कसरी मलाई किन छोड्नु परेको त? मलाई किन छोड्नु पर्यो?
ए बुढा, धुलो भयो, अलि बिस्तारो गर त, काम गर्ने ढङ्ग छैन,
बिस्तारो गरेको छु त, अब कहाँ तिमीलाई म धुलो पार्छु?
बिस्तारो गर। भर्खर यहाँ गरिरह्यो, धुलै धुलो पऱ्यो क्या कपालभरि।
ल ल ल, गर, मजाले गर। काम गर्ने म छँदैछु, तिमी मजाले नकल गर।
ए बुढा, यता आऊ त,
हजुर भन त मैना, मैले के सेवा गर्नु पर्यो?
खै छिटो जाऊ गएर एउटा साबुन लिएर आऊ। ल,
होइन, त्यो मोरो झुसे चाहिँ क्या गयो? त्यसलाई हराएको भए नि हुन्थ्यो नि, म यहाँ त्यतिकै बसिरहेको त छैन।
बोट राम्रो भए पो फल पनि राम्रो हुन्थ्यो। छोराछोरीले संस्कार भने बन्दै जाने होइनन्।
अब मलाई नै दोष दिन खोजे कि हो भने बिउको मात्रै कुरो गरे हुने हो। अब मलाई नै भन्न खोजे कि हो भने बिउ मात्रैको कुरा गरे भए हुने हो।
चुप लाग तिमी, धेरै थुतुनो नचलाऊ, साबुन गएर लिएर आऊ।
अनि छोरी पनि त घरमा छैन र। अब भए नि के नभए नि के, अब 12 वर्षमा कोही आयो, मलाई चाहिँ के भने जस्तो आफूले त्यस्तै भइगयो, मैले आउँछु।
महिलाको हक अधिकार कसरी लिनुपर्छ भन्ने यो महिनालाई राम्रोसित थाहा छ।
ओहो आमा नमस्कार, आरामै हो? खानपिन भएन? ज्यानलाई के छ, आरामै छ?
तरकारी के खानुभयो अनि पिरो थियो कि थिएन, नुन थियो कि थिएन भनेर पनि सोध्न।
सोध्नै लागेको थिएँ नि, तपाईँले बिचमा कुरो काटेर मर्नुभयो।
तँ यत्रो हुँदादेखि सुनेको यो डायलग सधैँ एउटै डायलग रटिरहन्छस्, अब बरु के कामले आइस भन्न खुरुक्कन।
बाले तल खेतमा मकै लाउनु पर्यो, खेताला खोजेर लिएर भन्नुभयो, त्यहीबाट म त खेताला खोज्न आएको।
होइन, मैले एउटा कुरा चाहिँ बुझिनँ, तेरो बाउले नि हाम्रै घरमा खेताला खोज्न चाहिँ किन पठाएको? के यो समाजमा हाम्रो इज्जत छैन? अनि तिमीहरूको घरमा गएर खेताला लाग्ने सम्झ्यौ हामीलाई?
हाम्रो घरमा होइन नि त, खेतमा हो कि काम गर्ने त?
चुप बतासे, खुरुक्क मेरो घरबाट गइहाल त।
होइन है आमा, के को हल्ला खल्ला हो यो?
देखाउँछस्। हेर त बाबु, यसका सन्तानले हामीलाई कति हेपेको, हाम्रो घरमा खेताला खोज्न आएको रे। ल
आहा, सिर्सालाई भेट्ने राम्रो उपाय हो। खेताला त जानै पर्छ।
भइहाल्यो नि त, नगर्ने भए नगर्ने भने भइहाल्यो नि, यति लामो कुरा गरिरहनु पर्छ? कति नै उनीहरू मात्रै खेताला पाउने जस्तो।
ए पख, हेर्नु आमा, गाउँमा भएपछि ऐँचो पैँचो भारो पर्मो गर्नुपर्छ।
हो त भनेको, आमा कुरै बुझेनन्।
म सम्झाउँछु नि त।
ल ल भो मलाई कसैले सिकाउनु पर्दैन, मैले भने कसैले सुन्ने होइन, जे मन लाग्छ त्यही गर।
हेर बतासे, यो आमाको कुरामा माइन्ड नगर है। खेताला पक्का भयो, हामी आउँछौँ, हामी खानासाना खाएर आउँछौँ, त जा।
आउँछौ पो भन्ने छ त, आफूलाई उड्मु मात्रै आउनु पर्ने, के गर्ने होला र? एकजना मात्रै आइपुग्छ है खेताला।
ए ल ल हुन्छ ल
ल।
बल्ल भने छोराछोरीबाट के आनन्द होला कि जस्तो भयो है।
होइन, के को आनन्द होला कि जस्तो भने है दण्डपानी बाबु।
आफ्नै कुरो नि, के भन्न आउनुभयो? बस्नुहोस्।
काम त त्यस्तो केही होइन बाबु, म त माग्न आएको।
माग्न? अब पहिलाकै फिर्ता आएको छैन, फेरि माग्ने? सधैँ मागेरै घर चल्छ भने मसँग छैन पैसा आज।
हेत्तेरिका बाबु, त्यत्तिकै नरिसाउ न, म आज पैसा माग्न आएको होइन क्या।
पैसा माग्न आयो होइन, अनि के माग्न आउनुभएको त?
आइडिया माग्न आएको। म त साह्रै तल पर्नु पर्यो नि।
तल पर्नु पर्यो अरे, होइन? के भन्नुभएको? मैले त केही कुरो बुझिनँ।
अब कसरी बुझ्नुहुन्थ्यो त बाबु? बाबुलाई अब कति आनन्द छ। अब बाबुको जस्तो मेरो भाग्य कहाँ छ र? बुढीले हेपे नि बाबु। लौ न, हामी लोग्ने मान्छे माथि पर्ने केही उपाय छैन।
ए भनेपछि तपाईँलाई माथि पर्नु पर्यो होइन त? ल यहाँ सुन्नुहोस्।
के गर्नु भनेदेखि घर गएपछि म त मर्न आँटेँ, पेट दुखेर मर्न आँटेँ, माछा।
आहा, बाबुको जय होस्, जय होस् लाग्यो है म।
बिचरा केटाकेटीहरूले खेत खनेर मकै छरिसक्यो होला, आफू भुसुक्क निदाइएछ, भोकाइ होलान् बिचरा। ए यही हो तैँले दाजुले काममा सघाएको? बारी त खुब राम्रोसँग खनिया रहेछस्।
बाउ मैले के
के बाबा मैले के दिएँ? के बाबा मैले? खुरुको घर मुन्टी त, घर मुन्टी। अब मलाई थाहा छ आजबाट के के काम गर्नुपर्छ भनेर। के गरे पनि मैले यिनीहरूलाई तह लाउन नसक्ने भएँ है। अब के चाहिँ गर्ने होला लौ?
छी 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 छी, छैन छ हे तेरी, मान्छेले देख्यो भने के भन्ला?
के भन्छन् र, बुढो मान्छे र तरुनीको लभ परेछ भनेर भन्छन् नि भाइ।
हेरे थुम्की, छोराछोरीको रिसको घानमा त पर्लिस।
छोराछोरीसँग चाहिँ किन रिसाउनु पर्यो नि भाइ? झन् तपाईँको छोरो त्यो बतासे छ नि, त्यो त कति मजाको छ। त्यसले त मलाई 100 रुपियाँमा 5 किलो मकै दियो भाइ।
हो र?
होइन ब्याडे बा, 5 रुपियाँको जम्मा 4 केजी त आउँदो रहेछ मकै। यो थुम्की दिदीलाई मैले 5 केजी चाहिँ कहाँबाट दिनु नि? नचाहिने कुरा गरिरहेछिन्। कहीँ गयो नि सुखसँग बस्न नदिने भने बाले। आऊ आऊ आऊ।
ए छोरी।
हजुर बाबा।
अस्ति पनि खेतमा काम गर्छु भनेर त्यो मोरो झुसीसँग मस्केर बसिरहेको थिइस्। एउटा कुरो विचार गर, अब तैँले केही काम गर्ने होइन, कलेज जाने, खाने, पछाडि। आइन्दा त्यो झुसेसँग हिँडेको त के बोलेको मात्रै थाहा पाएँ भने पनि म के गर्छु मलाई पनि थाहा छैन। त्यो फोन ले त, फोन ले न ले। हेलो।
हेलो।
होइन ए आवारा, त किन मेरो छोरीको पछाडि लागिरहेछस्? हँ? त मेरो छोरीको पछाडि लागेर छोडिनस् भनेदेखि तँलाई मात्र होइन तेरो सारा सन्तानलाई यो गाउँबाट निकाला गरिदिन्छु। फोन राख, फोन राख भने।
दण्डपानीले किन फोन उठाएन भनेको बिचराको दिमागै हिँडिस्याएर छ, कसरी उठाओस्? फेरि मेरो परिवारलाई गाउँ निकाला गर्छु भन्छ, म त एक्लो मान्छे, पक्कै त्यसको खुस्केकै हुनुपर्छ।
आवारा मोरो, कति नै फोन गर्नुपर्ने त्यसलाई। ल तर एउटा कुरो विचार गर, अब आइन्दा त्यो आवारासँग फोनमा कुरा गरेको थाहा पाएँ भनेदेखि यो फोन तैँले पाउन्नस्। तँलाई फोन पाउन एकादेशको कथा जस्तो हुन्छ, विचार गर। म एकछिन घुमेर आउँछु। अनि त्यो खै बतासे?
खै कता गयो बाबा, मलाई थाहा छैन।
गयो होला नि त्यो भोलेको छोरीसँग लठारिनलाई। मैले त के गरे पनि यिनीहरूलाई तह लाउन नसक्ने भएँ है।
ओ सिर्से, के भो तँलाई? हो बकुल्लालाई ध्यान गरे जस्तै ध्यान गरेर पो बसेकी छेस् त, के भो के तँलाई?
त्यस्तो केही पनि होइन के, कसै कसैको यादले मात्रै हो।
के कसै कसैको यादले भन्छेस् नि, त्यही झुसेको यादले त होला नि। अब झुसेको याद गर्न छोड्दे भाइ, त्यो त गाउँै छोडेर गइसक्यो नि त।
त्यस्तो केही पनि होइन थुम्की, झुसेले मलाई एकदमै माया गर्थ्यो क्या। मैले झुसेको मायालाई बुझ्नै सकिनँ। मैले माया नगरेको भएर उसले मेरो लागि गाउँ छोडेर गयो।
ए त्यस्तो कुरा त छोडिदे भाइ, त्यस्तो माया गर्छु भन्ने मान्छे त कति आउँछन् कति जान्छन्, त्यही भएर त अहिलेसम्म म बुढी कन्यै भएर बिहे भएको छैन नि भाइ।
तर मैले झुसे जस्तो केटा कोही पनि पाउँदिनँ होला भाइ।
पाउँदैन होइन, पाइसक्यो भाइ। गाउँमा त कस्ता राम्रा च्वाक च्वाक केटाहरू आएका छन्, म त गएँ भाइ अब। कति बस।
छोरी, छोरी।
होइन, तँलाई के भएको छोरी? होसमा त आइज।
हजुर बाबा, कहाँ गएर आइछ भन्छ, म त एक्लै जानु डर लाग्छ।
तैँले त्यहाँ चन्द्रमासम्म एकचोटि पुगेर आइज न भन्न खोजेको। के भएको छोरी त? यो संसारमा अरू कोही केटा पाइनस्, त्यही झुसेलाई सम्झेर बसिरहन्छस्। हेर, मैले भनेको मान, तैँले एक वचन म बिहा गर्छु मात्रै भन्, तेरो अगाडि 101 केटाहरू ल्याएर उभिदिन्छु।
मलाई 101 जन्ती त चाहिँदैन बाबा, किन केटा चाहियो?
हेर छोरी, हरेक बाउआमाको एउटा सपना हुन्छ आफ्नो छोराछोरीलाई ठुलो मान्छे बनाउने। तर अफसोस, कोही छोराछोरी बाउआमालाई कुटेर ठुला हुन्छन्, कोही छोराछोरी आमा बाउलाई वृद्धाश्रममा लगेर ठुला हुन्छन्।
सरी बाबा, यहाँभन्दा धेरै नभन्छु। म अरू जस्तो छोरी होइन, किनकि ममा पनि हजुरको रगत बगेको छ। त्यसैले त होला बाबा, हजुरले आमालाई कुटेर मामा घर पठाउँदाखेरि हामीले पछि लाग्न नसकेको उहाँको। काखे बच्चाले आफ्नो आमालाई त छोड्न सक्यो भने जब त्यो एउटा केटा को नै हो र मेरो लागि? मेरो लागि केही पनि होइन बाबा त्यो। म झुसीलाई बिर्सिन सक्छु बाबा, म झुसीलाई बिर्सिन सक्छु।
ओहो, धेरै वर्षपछि छोरीले श्रीमतीको याद पो दिलाइदिए। यत्रो वर्षसम्म नि यी केटाकेटीले आफ्नो आमालाई बिर्सेका रहेनछन्। मैले त ठुलो पाप पो गरेको रहेछु त। अब मैले यसमा केही सोच्नै पर्छ।
रोहित दाइ टाढै गराउनु भयो, ठुलै बोक्नु भएको छ त झोला।
हजुर, तल बजारसम्म गएर आएको, यसो घर खर्च गरेर आएको। अनि उर्मिला, तिमी चाहिँ टाढै जान लागेको
जानु लागेको होइन, गएर जाएको ऊ माथि स्वास्थ्य छ।
भनेपछि नानीको महिनावारी गडबडी कि महिनावारी रोकेकै हो त?
ए जे पाइदिए चाहिँ नभन्नु है रोहित दाइ, बिहे नै नभए मान्छेको महिनावारी चाहिँ कसरी रोकिन्छ?
खरेको भेलो र पानी रोकेपछि रोकिनलाई मलाई के थाहा त? अनि हो चाहिँ के त?
म त मास्क पो लिनु गएको त हेल्प पोस्ट।
अनि मलाई के थाहा त, बतासेसँग जतिखेर पनि टाँसेर हिँड्थ्यौ, अड्केछ कि भनेर नि कुरो हो। अनि ल्यायो त मुखमा लाउने मास्क?
कसरी ल्याउनु नि, पैसै पुगेन, कति भाउ बढेको रहेछ।
ए हो र, सुनलाई नै भेटेछ। अनि कसरी रहेछ नि तोलाको?
सुनलाई होइन लसुनलाई चाहिँ उछिनेछ, एउटै मास्कको 150 रे।
पहिला कति लिन्थ्यो र?
10 रुपियाँ त हो नि, अझ 15 रुपियाँको त दुईवटा दिन्थ्यो।
होइन, स्वास्थ्य चौकीमा त निःशुल्क पाउनु पर्ने होइन र भने।
पाइन्छ नि शुल्क, सशुल्क पाए त लाख हुन्थ्यो यहाँ।
ए नानी, अब तिमी सिधै घर जाने हो? घर जाने भए यो मेरो झोला घरसम्म लगिदेऊ न, म एकैछिन स्वास्थ्य चौकी पुगेर आउँछु क्या, हुन्छ?
अनि तपाईँ चाहिँ एक्कासी किन जानु पर्यो नि स्वास्थ्य चौकी?
अस्तिसम्म चाहिँ निःशुल्क पाइन्छ भन्दै थियो रेडियोले, अस्थायी साधन, फेरि पैसा पर्ला है भनेर अहिले ल्याइरह भनेर नि।
छ्या, श्रीमती नै नभए मान्छेलाई चाहिँ किन चाहियो नि फेरि?
फ्रीमा पाइने चिज हो, यसो जम्मा गरेर आउँ भनेर नि, पछि पैसा बेच्न पाइन्छ कि भनेर नि। ल नानी, तिमी नजाने भए म चाहिँ लागेँ।
रोहित दाइ नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि के कति कामले आउनुभएको नि?
आफ्नै ठुलो बा घर आउनु पनि केलाई साइत हेर्नु पर्यो र?
हेर न यो गधाले बोलेको। अब दसैँ, तिहार, चाड पर्व, तिथि श्राद्ध कहिले पनि सम्झिने होइन। अनि यो बेमौसमी भेटघाट चाहिँ के का लागि भनेर सोधेको नि।
होइन ए दाइ, सबै कुरा यहीँ आँगनमै सक्ने हो र, बस्न नदिने?
हेत्तेरिका, म पनि के भएको, एकैछिन है त, ल एकैछिन, ल ल ल बस्नु ल, अलि यता
होइन ए दाइ, मै माग्ने ढुङ्ग्रो लुगाउने भने जस्तो कुरा के गर्नु? अब पहिला तपाईँ हामी एउटै गाउँठाउँमा बसेको मान्छे हो, तपाईँ बसाइँ सरेर यहाँ आउनुभयो, अहिले तपाईँको खाँचो पऱ्यो, हामी तपाईँलाई भेट्न आएको।
हो त। हे के हो 12-27 कुरा गरे भने खास कुरो के हो खुलस्त भन न।
खासमा कुरा के हो भने नि ठुलो बा,
बिचमा प्याच्च बोल्छ, ठुलो मान्छे कुरा गरेर देखिनस्। खासमा कुरो चाहिँ के हो भने नि दाइ, यही गधाको लागि केटी खोजौँ भनेर यहाँ आएको।
अब तपाईँको नजरमा कुनै त्यस्ता केटीहरू होला नि त?
होला नि त ठुलो बा, बोल्दिनँ त अब।
केटीको लागि त चिन्तै नगर न, 101 छन् हाम्रो गाउँमा। बरु यसको पढाइ चाहिँ कति रे?
हाफ टाइमसम्म हो नि। होइन होइन, 4 बजीसम्मै हो।
होइन के भने यसले, मैले त कुरै बुझिनँ त।
यसको मतलब दाइ पिएचडी गरिसके, पिएचडी, चिन्ता गर्नु पर्दैन।
साँच्ची यो पिएचडी भनेको चाहिँ आइकम भन्दा तल्लो कक्षा हो कि माथिल्लो कक्षा हो?
माथिल्लो हो नि दाइ। बरु केटीको घरमा जाँदा चाहिँ अलिकति बढाएरै कुरो गर्नुपर्छ है।
अब कुरै मात्र त जत्रो गर्दै नै हो नि, तर यो तिम्रो छोराले पो के गर्छ कोनि? अब मुख थुनिदियो भने कोनि कहाँबाट बोल्ला जस्तो छ।
बोल्दिनँ ठुलो बा, बोल्दिनँ, के पनि बोल्दिनँ। बरु केटी त राम्रो छ नि। बोल्दिनँ भने त।
अब घर चाहिँ यही हो, मान्छे चाहिँ छन् छैन म बोलाइहेर्छु है त। ल बोल न दाइ, ए बोल न दाइ।
ए रोहित बाबु आइसक्यो?
ए हजुर हजुर।
ल जाउँ भित्रै जाउँ।
ए ल ल ल ल ल ल ल भित्र जाउँ।
आउँ बाबु,
ल ल ल ल ल
जाउँ जाउँ
भित्र भित्र।
जाउँ हजुर, बस।
ल हजुर, अब कुरो सुरु गरौँ।
के कुरा सुरु गरौँ भने रोहित, मैले त कुरै बुझिनँ।
अब जहाँ फुल त्यहाँ भमरा, जहाँ फोहोर त्यहाँ झिँगा भने जस्तो अब मैले त नातो गाँस्ने कुरो लिएर आएँ हजुर।
हो हजुर हो, उहाँको र हाम्रो पहिला एकै ठाउँ हो गाउँ, अहिले उहाँ चाहिँ पछाडि सरेर यहाँ आउनुभयो। अनि हजुर कहाँ एकजना कन्या छिन्ने भनेर उहाँले नि भन्नुभएको, त्यही भएर हामी यहाँसम्म आएको।
हो, हामी आएको हो। बोल्दिनँ नि त अब।
ल हजुर, हजुर एकदमै सही ठाउँमा आइपुग्नु भयो। अब मैले पनि गतिलो खानदान कतै भेटेँ भने नाता गाँसौँ कि भनेर सोचिरहेको थिएँ। अब केटो हेर्दा एकदमै खाइलाग्दो हुनुहुन्छ। अब केटाकेटी नै राजी हुन्छन् भने कुरो अगाडि बढाउँ न त।
बढौँ बढौँ। बोल्दिनँ नि त अब।
म छोरीलाई बोलाउँछु नि त।
हुन्छ नि हजुर।
छोरी, ए छोरी, यहाँ आऊ त।
हजुर, किन बोलाउनु भएको बुवा?
फुल जति चाहिँ नानी त।
फुल बोल्दिनँ नि त।
छोरी, उहाँहरू तिमीलाई हेर्न आउनु भयो अरे, केटो कस्तो लाग्यो त तिमीलाई?
अहिलेको जमाना कहाँ बाहिरै भन्छ नि त बुवा।
हो त नि हजुर, हामी पनि कस्तो होसो भने यसो गरौँ न हजुर, केटा र केटीलाई बरु यसो भित्रतिर यसो कुरा गर्नलाई पठाइदिउँ न हजुर।
कसो गरौँ? भइहाल्छ।
बा, अनि ओडाबाट छोरीको नामको पैसा लिनुभयो त?
के भन्छ यो ढाका?
हो त, अहिले त नेपाल सरकारले यो किडनी फेल भएको मान्छेलाई 2-2 लाख रुपियाँ दिन्छ। अब किडनी मात्रै फेल भएको भए त तैबिसक बाँच्थिन् पनि होला, ब्लडै क्यान्सर छ अरे, अलिक थपडी पनि दिन्छ होला नि बा, तपाईँले कुरा गर्नु न।
होइन तिमीले के भने बाबु यो?
के भन्नु नि, यी बुढाको छोरी उर्मिला नानी भनेको यिनी नै हुन्, तर बिचरा कति माया लाग्दी छिन् नि है। के भन्नु, यिनलाई नै भगवान्ले ब्लड क्यान्सर हो दुइटै किडनी फेल बनाएर पठाइदिएछन्। अब बेला बेलामा डायग्नोसिस गरिराख्यो भने अलि धेरै बाँच्न सक्छन्। बाटो पाउनु मान्छेको अधिकार पनि त हो नि बुवा।
ओ फटा,
माया लाग्छ भनेको फटाफुटा भनिराख्नु हुँदैन।
हेर्नुहोस्, यी नानी हाम्रो घरको बुहारी बन्न सक्दिनँ। हिँड्नु छोरा।
ए हजुर मेरो कुरा त सुन्नुहोस्।
अब योभन्दा बढी के सुन्नु पर्यो? बरु छोरीको उपचार समयमा गर्नुहोस्।
ए हजुर लौ न।
सुन्नुहोस् त, उपचार चाहिँ गराउनुहोस्।
खै अलि यता फर्क,
ए के भन्नु बोलाएको मलाई भन न पहिला, छिटो भन न। यही आगो ताप्नु बोलाएको मलाई? अहिले बाले देख्यो भने मार्छन् मलाई।
मारे मरिन्छ। ए त्यसै मर्छु म, त्यसै डराउँछु म। हेर मायालु, मायामा के मरिन्छ के मारिन्छ, डराइन चाहिँ कोहीसँग डराइँदैन। ल
हो बाबा हो, तिमीलाई डर लाग्दैन मैले माने, तर मलाई त लाग्छ नि।
तिमी पनि डराउनु परेन, बतासेको गर्लफ्रेन्ड भएर तिमी डराउने? त्यस्तो हुन लाग्यो अघिको इङ्गेजमेन्ट त मैले फ्याट्ट लाएर बाँड्दिएँ। जाब यस्तो कुरामा तिमीले केही टेन्सन लिनु पर्दैन। हेर मायालु,
मेरो घरमा केटा माग्न आछन् भन्ने कुरा चाहिँ तिमीलाई कसरी थाहा भयो बतासे?
त्यति त अब कुरा, तिमीले यो बतासेलाई चिनेकै छैन। यो गाउँभरि बतासेका सिआइडीहरू छन् क्या। ल सुन। ओहो, भिलेज ब्युटी ठुम्कीजी, किन रुनु भएको? को मर्यो?
किनभने होइन भाइ।
अनि केही पनि नभइकन त्यसै रुँदा नि त। के भयो त्यो भन न भाइ, भन के भयो?
सुन न बतासे, हाम्रो गाउँमा नौला मान्छेहरू बिहेको लागि कन्या खोज्न आएका थिए। मैले म छु नि त भनेको, केटाको बाउले हामी कन्या खोज्न आएको, बुढी कन्या होइन भने भाइ।
ओ my God, मेरो यति राम्री ठुम्की दिदीलाई त्यसो भने तिनीहरूले कहाँ छन् तिनीहरू? म अहिले ठिक पारिदिन्छु यहाँ।
ऊ त्यता यही बाटो उर्मिलाको घरतिर गएका छन् भाइ। उर्मिलाको बाले उर्मिलालाई दियो भने उर्मिलासँगै नै बिहे गर्छन् रे भाइ।
के रे, उर्मिलाकै घरतिर जाने छन् रे? मरे अब तिनीहरू मरे। ठुम्की दिदी, तिनीहरू कतिजना आएको छन् तपाईँ गनेर सब बान बोलाउने गर्नु, म काटिन्छु, सबै काटिन्छु दिदी, आज म काटिन्छु। म पड्काएको
अब काटी चाहिँ हाल्नु हुँदैन है।
यसरी थाहा पाएको मैले। तिम्रो लागि त हेर उर्मिला, म मेरो ज्यान पनि दिन सक्छु, जस्तो सुकै चोट पनि सहन सक्छु।
अनि यो खुकुरीको चोट चाहिँ सहन सक्छस् कि सक्दैनस्?
खुकुरीको चोट? खुकुरीको चोट त सहने होइन, हेर्न पनि सक्दिनँ म त।
दण्डपानी, ओ दण्डपानी, खुर्का बाहिर निक्ल।
आयो फेरि बिहान बिहान जाँड खाएर हल्ला गर्दै के भयो?
होइन है दण्डपानी, तिमीले आफ्नो छोरो तलाएर राख्छौ कि मैले तलाइदिउँ? हँ,
के गरेर मेरो छोरोले यसरी तिमीले तर्लाउनु पर्ने गरेर?
के चाहिँ गरेन भन न तिम्रो छोरोले। तिम्रो छोरोले मेरी छोरीको हुनै आँटा बिहे भाँडो। यसलाई त सम्झी सम्झी रिस उठिरहेछ मलाई।
ए तिमीलाई चाहिँ नि सम्झी सम्झी रिस उठिरहेछ मेरो छोरो देखेर, मलाई चाहिँ बिर्सी बिर्सी तिम्रो छोरो देखेर रिस उठिरहेछ।
होइन है दण्डपानी, तिमीले भन्न खोजे के हँ? मेरो त्यति सोझो छोरोले तिम्रो के चाहिँ बिगारिदियो?
तिम्रो छोराले पनि त मेरो छोरीको बिहा भाँड्यो नि, हुनै आँटिसके बिहा भाँड्यो।
होइन है दण्डपानी, तिमीले तिम्रो छोराको कुरा गरे कि मेरो छोराको कुरा गरे? हँ, मैले भन्न खोजे तिम्रो छोरोले मेरो छोरीको हुनै लाए बिहे भाँडिदियो।
हो भनेमा छिमेकमा बसेपछि मिलेर बस्नुपर्छ भनेर भनिरहेको छु, बुझ्दै बुझेनन्। यी हामी यसरी मिलेर बस्नुपर्छ क्या।
तिमीहरूलाई त
ल देख्यौ त, तिमी र हामी झगडा गरेर के गर्नु, उनीहरू यत्तिकै छन्।
कुरकुर कस्तो कालो थुतुने लिएर जन्मेको के, अलिक कोरो थुतुने
बतासु यति ह्यान्डसम भएर कहाँ जानु लाग्यो?
यहाँ छ। होडी मायालु, तिम्रो आँखामा मोडी मिन्नु लाग्यो क्या? तिमीले मलाई कुन चाहिँ एङ्गलबाट देखेर ह्यान्डसम देखिरहेको छौ भनेर? अनि फेरि म जहाँ छु क्या तिमीलाई के को मतलब?
आफ्नो मान्छेको कसलाई चासो हुँदैन र बतासु?
आफ्नो मान्छेले हात तडाका म तिम्रो आफ्नो मान्छे कसरी भएँ ल भन त? न म तिम्रो आमापट्टिको, न मामापट्टिको, न उर्मुलुपट्टिको, त्यसै आफ्नो मान्छे भनेका छन्।
ल बतासु, तिमीलाई थाहा छैन मैले र उर्मिलाले मिटिनी लगायौँ नि।
मिटिनी भनेपछि तिमी मेरो मिट गर्लफ्रेन्ड। माफ गर्नु है मिटिनीज्यू, मलाई माफ गर्नु, कत्रो ठुलो गल्ती भइहालेछ नि फ्याट्टे लाएर। तर यत्रो ठुलो कुरो मलाई मेरो उर्मुले त भनिन त, किन होला?
कतिपय कुरा त सरप्राइज पनि राख्नु पर्यो नि होइन र?
ए हो र? अनि हाम्रो मिटिनी भेट चाहिँ कहिले हो नि? हेलो मिटिनीज्यू, कहाँ हराउनु भएको? अब मिट भेट्दाखेरि के दिने भनेर सोचिरहनु भएको होला होइन?
त्यस्तो होइन।
अनि त्यस्तो होइन भने कस्तो त? झन् कहिले छोडेर आउँछ। बरु एकचोटि गरौँ न, यहीँनिर मिटिनी भेटिदिउँ न एकचोटि, हुँदैन?
ओइ उरी, तैँले यो गाउँभरि कोही केटा भेटिनस् मेरै बतासे ताक्नलाई?
सुन्न उर्मिला।
मिटिनीज्यू, म बरु अर्को एक चर्कन खाइदिएँ भने खाइदिन्छु, तर मेरी उर्मिलाई तँ भनेको चाहिँ म सुहाउन सक्दिनँ नि फेरि यहाँ।
मितिनी रे? को मितिनी? कसको मितिनी?
अनि तिमीले र उसले मित लगाएको भने होइन?
ओइ उरी, तैँले भन्नु खोजेको के भन् त? मैले तँसँग कहिले मित लगाएँ?
खासमा सबै कुरा भन्नै नपाई बतासेले अँगालिहाल्यो त म के गरौँ? उता सिस्नेरीको उर्मिलासँग मितिनी लगाएको भन्न खोजेको, यो बतासेलाई राम्री केटी भन्छ देख्नै नहुने, अँगालो मारिहाल्न पर्ने।
ओडुमा मायालु, अब तिम्रो रिस शान्त भएपछि मात्रै भेट्छु ल, ज्यानको माया कसलाई पो हुँदैन र।
यसलाई त मैले जानेको छु।
जान्न त मैले नि जानेको छु।